यो चाहिँ हाम्रो सेमिचुङमा चाहिँ धमाधम मेमोरी हो नि दाइ, यसरी काम गरेको थियो भनेर।
जिम गएको यहाँ एकदमै काम लाग्छ।
सेमिचोङको बाहिर चाहिँ सरसफाइ हुँदैछ।
यो चाहिँ हाम्रो सेमिचुङमा चाहिँ धमाधम काम हुँदैछ, हुँदैछ। यो माथि भत्काउने कामहरू, अब यसलाई चाहिँ नयाँ चेन्ज गरिन्छ, यहाँ चाहिँ नयाँ चेन्ज गरिन्छ। अब माथि चाहिँ हाम्रो काम हुनेवाला छ, पुरा यसरी चाहिँ काम हुँदैछ। अब यतापट्टि छ हाम्रो ह्याप्पी न्यु इयर पाथ युकेको प्रेसिडेन्ट सर पनि यहाँ पाल्नु भएको छ। उहाँ चाहिँ पक्का रेख्दै गर्नुहुँदैछ यहाँनिर, अब्जर्भ गर्नुहुँदैछ यहाँनिर। भर्खर भर्खर यहाँ झऱ्यो, त्यो खिच्नु परेको थियो, मिस भयो। ल हाम्रो हुन त यहाँबाट भिडियो त राम्रो आएन, तर पनि हाम्रो यहाँनिर एमडीज्यू र हाम्रो राम सर, चोङहाङ भाइ चाहिँ श्रमदान गर्नुहुँदैछ यहाँनिर हाम्रो सेमिचुङमा। खतरा काम हुँदैछ सहजहरू यहाँनिर। अनि हाम्रो यहाँ पर एकजना सर पनि हुनुहुन्छ, काठहरू निकाल्ने काम भइरहेछ यहाँनिर अहिले। हजुरको झोला अनि टुल्स,
फोटो खिच्न लानु हो।
फोटो, मेमोरी हो नि दाइ, यसरी काम गरेको थियो भनेर म दाइको यहाँ भिडियो।
जिपिएमजी
हजुर हामीले कहाँनिर भयो दाइ, अस्ति माग गऱ्यौँ कि कसो भयो?
छैन कि छैन।
पल्लोमा होला दाइ, गेस पल्लोमा जस्तो लाग्छ।
मैले पनि डिफ्रेन्ट टाइप्स अफ बिट ल्याउनु खोजेको, यो मात्रै लिएर आएको छु।
त्यतै होला दाइ, ऊ यसमा रहेछ, ऊ त्यहाँ हजुरको अगाडि यहाँ पछाडि।
ए बिटले कति काम गर्छ।
पानीमा पस्यो है हजुर। अब सर यो पाइप छ नि, यो पाइप त्यसलाई अलिकति तल अलिकति मिलाउनु मिल्छ? हजुर हजुर, मिल्दैन भने ठिकै छ हजुर। ओके, अन गरिदिइसकेस् हजुर। हजुर, या अन भयो ल। पानी गटटा गयो नि है हजुर। को मिसन कम्प्लिट भयो हजुर। ल तेरी भयो। ल हाम्रो सेमिचुङमा चाहिँ अब के यस्तै हुँदैछ है हजुर। म त भिडियो पो लिँदैछु है हजुर। हजुरहरूको के आपत्ति छ भने भन्नु होला। अँध्यारोमा च्यारिटी डेमा चाहिँ त्यो फर्स्ट प्राइज रहेछ।
जय प्रेम।
यताबाट भिडियो
त्यो चाहिँ यहाँ स्ट्रङ, हाम्रो स्ट्रङ सरलाई हेर्नु, जिम गएको यहाँ एकदमै काम लागेको छ। हामी चाहिँ यसरी काम गर्दैछौँ आज सेमिचङमा। बाबाले अनि यो भत्काउनु काम हाम्रो आज यहाँ चाहिँ जम्मा भएर भत्काउनु काम पनि गर्छौँ। ल सेमिचङ छिटै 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 बन्दैछ यहाँ, छिटो बनाएर
म चाहिँ
उहाँ चाहिँ राम सर उहाँ तान्दै हुनुहुन्छ भने ल ल।
एउटा अभियान जारी छ प्रेमवतीको। अब यो फोरफार पानीलाई फोरफार गरेर फेरि एउटा सुन्दर सेमिचुङ बनाउने अभियानमा अहिले चाहिँ यति राम्रो डेकोरेटरहरूले पनि फोर्दैछौँ हामी। ल है, समय हुनेहरू चाहिँ आउनुहोस् टाइम टाइममा सेमिचुङलाई समय दिनुहोस्। Thank you very much.
जय प्रेम। आफ्टर चाहिँ यो काम हामीले उकाइसकेपछि यो यस्तो देखेको छ, कति राम्रो। पहिला यहाँ यस्तो देखेको थियो, कसरी होला यो बनाउने भन्ने सोचिराखेको त यस्तो मजाले हुँदो रहेछ। यसरी उकायौँ, सबै उकाएर सकियो आज काम। आजको काम धेरै नै भयो। बाफ्रे बाफ्रे, यति धेरै भयो। यो त मैलाहरू यत्रो यत्रो थुप्रायौँ, यताहरू बोरा बोरामा सबै भरेर यहाँ राखेको छौँ भने ल यति राम्रो भयो। अब क्युट भयो। अब काउन्सिलको मान्छे आएर हेरेपछि उनीहरूले डिसिजन दिएपछि फेरि हाम्रो चाहिँ फर्दर काम सुरु हुन्छ। ल जय प्रेम सम्पूर्णमा। ल हाम्रो काम आजलाई सिद्धियो। बाबु जय प्रेम, के गर्दै हुनुहुन्छ?
जय प्रेम मम्मी हजुर।
यस्तो मैला सफा गर्दै हुनुहुन्छ है त।
अहिले चाहिँ हाम्रो सेमिचोङको बाहिर चाहिँ सरसफाइ हुँदैछ। भित्र हामीले आधी उधी गरेर बाहिर निस्केर चाहिँ भित्रको चाहिँ प्रायः सकेर मम्मी, म, बाबा, यता सर हुनुहुन्छ, हामी यता गर्दैछौँ। अहिले चाहिँ बाहिर हाम्रो मम्मीको नेतृत्वमा म सिरुमा यता गर्नु भन्नु त्यसो।
ल या ल ल, thank you बाबु। ल अध्यक्षज्यू राम राम। अध्यक्ष हो त हजुर जस्तो के।
मेरो नाम किन लिएको राम्रो
यसरी मेहनती हामी छौँ र पो त सेमिचुङ बनेको छ भन्न अलि मिल्दैन कि, अलि मिल्दैन होला।
भन्न नमिलेन है।
यस्तो भइराखेको छ।
जय प्रेम सबैजनालाई हाम्रो तर्फबाट।
जय प्रेम। आज मिन भाइ र सिमरन भाइको काम यहाँको सक्नु भएर उहाँहरू फेरि भित्रको अर्को क्यामेरा राख्न जानु भएको छ।
Main target.
यसो म मम्मीलाई देखाउँछु, किनकि मम्मीको त रूप नै यहाँ फेरिसकेको छ।
मेन चाहिँ आमा ए
यहाँ हेर्नुहोस्, हिजोदेखि हिजो।
म त अलिक स्लिम भएको जस्तो छु कि आज त 2 दिनमा घटेर भन्न मिल्दैन है।
हजुर मम्मी।
यहाँ धेरै खुलाएर यहाँ 2 केजी वेट बढेको छ हाम्रो चोचुला दिदीले मिठो मिठो खुलाउनु भएर 2 केजी बढेको छ।
हजुर हजुर मम्मी।
आज हाम्रो टार्गेट यदि सकेपछि हामी छिटो नै घर फर्किने हाम्रो प्लान छ। अब भाइहरूको सकिँदैछ चाहिँ।
हजुर मम्मी, जय प्रेम mummy.
ल जय प्रेम, thank you so much सबैजनालाई।
त्यही त हिजो पानी परेर हो हजुरको त्यो बाहिरको धुलो चाहिँ सबै अलिक छेपिएछ, नत्र त यस्तो देख्नै नआउने थियो क्या मम्मीको त अवस्था।
हो
यता बाबा, हाम्रो बाबा हो,
होइन, घर फर्किने हो र आज।
उता काटेर
बाबाको फेरि डाउन खतरा गरी यता हुनुहुन्छ हाम्रो सर, अनि यता के अरे बाबा र सरी के भन्छ सिमरन भेना र त मिन बाबा चाहिँ उता क्यामेराको कामहरू गर्नुहुँदैछ। अवस्था त नाजुक छ नि मम्मी हेर्दाखेरि त। हुन्छ मम्मी, जय प्रेम।
जय प्रेम।
साथी बिहान चाहिँ
एकछिन एकछिन मैले सुन्न पाइनँ हजुर। यहाँ चाहिँ
ए आज चाहिँ बेलसरको साह्रै याद आयो क्या है। बेलसर पहिला चाहिँ अब यो त पुरा टालिएको थियो नि त, यो हामीलाई केही थाहै थिएन होइन।
यहाँको नाली
अनि बेलसरले चाहिँ यो पत्ता लगाएर चाहिँ बेलसर सँगसँगै मिलेर चाहिँ पुरा यो दुलो खतालेर पुरा त्यो यो पाइप लाइन जाने कि सब बनाएको नि त्यतिखेर। र आज चाहिँ मैले उ त्यहाँ चाहिँ दुईवटा इँटा पनि राखिदिएको छु है।
को लागि याद गर्नको लागि सबैको
त्यो याद मलाई एकदम, म त्यतिखेर चाहिँ मलाई चाहिँ एकदम कस्तो कस्तो फिल भयो क्या। आज चाहिँ म नै एकदम एकदम बेलसरप्रति समर्पित भयो। त्यसले गर्दा चाहिँ
यहाँ पछाडिको नि हो नि है, हामी इँटा बोकेर
यो सबै हो, यो सबै यो जम्मै यहाँबाट यो सबै बनाएको हो नि त्यतिखेर।
त्यो गेटभन्दा पछाडि नै हामीले ठुलो खाल्टो थियो, हामीले पुरेको हो नि है।
त्यो पनि हो, त्यो मैले आएको भित्रबाट देखाएको थिएँ बाबुहरूलाई।
चन्द्रकला हामी अनि तुलसी दाजु, बेल दाई, तपाईँ म थियो नि है त्यति बेला। अनि सिमेन्ट उताबाट बोकेको है हामीले।
भयङ्कर याद।
स्टिल रिमेम्बर एकदमै यो हिस्ट्री नै छ हाम्रो यो सेमिनसोङमा चाहिँ हाम्रो खट्टिनेहरूको छ। अब धेरै दिन छैन हौ साथीभाइहरू, लो हाम्रो यात्रीजीहरू अब धेरै छैन। यदि भइहाल्यो भने 2-3 महिनाभित्र त रन भइहाल्छ ल है। यो त कन्फिडेन्सलै भएर सिली भएर नै भने ल हामी चलाउनै पर्छ।
अब
ल हाम्रो मिन सरको काम, सर माथिबाट, मिन भाइ तलबाट गरेर यहाँ नियरली अर्को क्यामेरा बन्दैछ। हावा चलेछ हाम्रो तमिल सरलाई त बिचरा ल जाडो भइसक्यो है। ल यसरी हाम्रो काम बन्दैछ।
मलाई चाहिँ गर्मी आएर को खाएको थिएन।
राम सरलाई गर्मी भएर कोक खानुभयो, यहाँ दाजुहरू नसुतिकन आउनुभयो काममा। हेर्नु त यहाँ हामी चाहिँ जुस र क्रिप्स खायौँ,
आज मजाले सिक्थ्यो, चिसो भएर म चाहिँ भित्र लुक्दैछु मान्छे।
क्रिप्स खायौँ। ल
हजुर, चिसोमा टोपीहरू बनाइदिनु भएन।
भ्याइन त नि।
हो
यहाँ पाइप रहेछ।
होइन, यी रेस्क्यु गर्नु थाल्यो, खिच्ने मान्छे भएन क्या त।
यहाँ हामी चाहिँ रेस्क्यु गर्न थाल्यो यस्तो।
रेस्क्यु पनि ठिक भयो नि, तर अब यी यस्तै हो। यो त यो पानी त एकैचोटि आएको भल्लै।
हजुर।
हजुर
खोजिराखेको बेला भएर पनि ठिकै पनि भयो।
ठिकै साइज जोडेछ त।
अनि
पानी नभएको भए त हामीलाई थाहै हुन्न थियो नि त। माथि केले भने पानी बोकेर बोक्नु पर्थ्यो होला तलबाट।
माथि गएर पानी ब्लक गरिदिनु।
पानी चाहिँ अब चाहिँ हजुरले चाहिँ देख्नुहुनेछ। अब हजुर अब यो पानी चाहिँ कसरी निस्किन्छ भनेदेखिलाई हो अलिकति मात्रै देख्नुभयो होला साथीहरू, राम्रो चाहिँ आएन होला, त्यही पनि प्रयास गरेको छौँ, हेर्छौँ भरे कस्तो आयो भनेर। यो सबै पानी चाहिँ भरे छिर निस्केको हो। आज हाम्रो अपरेसन सक्सेस। यो चाहिँ किन भएछ भन्दाखेरि चाहिँ यो पाइपमा चाहिँ पाइपको कोलेस्ट्रोल पुरा लागेको रहेछ, अनि पाइपको वालतिर पुरा मैलै मैला भएको कारणले चाहिँ अब माथिबाट आएको यो ड्रेनेज हो।
ड्रेनको पाइप हो। यो पानी चाहिँ आज सफा गऱ्यौँ र आज चाहिँ आजको काम सक्सेस भएको खबर हजुरलाई दिन चाहेँ।